मर्निङ वाकबाट फर्किने क्रममा अब हामी घर जाने भनेर लागि परेका छौँ। ल हेर्नुहोस्, यिनीहरू लाइन लागेर अब दौडिनु पुग्यो भनेर यिनीहरू एक्सर्साइज दिएर के भन्छ थाहा पाएर घर फर्किने तर्खरमा लागिरहेको छ। के सुनेको ल हेर्नुहोस्। अर्को पाङ्ग्रे, अहिलेको सुपर डुपर पाङ्ग्रे वहाँ छ। अगाडि अगाडि त्यही पाङ्ग्रे हिँडेको छ। ओइ, यो चाहिँ चलेको छ। यो जिमी चाहिँ खालि त्यो उसलाई ज्यागलाई जिस्का जिस्कै गर्छ। अब हेर्नुहोस्, हजुरहरूले देख्नुहुन्छ यो धेरै वर्ष पुरानो यो रुख हेर्नुहोस्, यसमा यो करमको रुख भन्छ। आखिरमा यसमा यो रुखमा हामी आइपुगेका छौँ। हामीभन्दा धेरै पुरानो रुख, तर केही शक्ति छ कि हेर्नुहोस्, यसमा तल जरा जति सब पुरानै, केही छैन, तर यत्रो रुख अहिलेसम्म टिकेको छ। हेर्नुहोस् त, हजुरहरूले देख्न सक्नुहुन्छ। चारैतिर यसको यस्तै चाहिँ उ छ, टेका भने केही छैन। धेरै वर्ष पुरानो रुख। यसमा पहिला माटो खन्ने कामहरू गर्ने गर्थ्यो। ल हजुरहरूले यस्तो रुखमा कतिको भर पर्नुहुन्छ होला। यता पनि खाली, तर बडा मजाले टिकिरहेछ। धेरै वर्ष पुरानो बुढो रुख हो यो। यो चाहिँ वन डिभिजन कार्यालयले चाहिँ चोरी तस्करी बढी भयो भनेर जेसिबी लगाएर खनिदिएको बाटोहरू, बाटो नाकाहरू सबै बन्द गरेको, तर यहाँको जनतामा चाहिँ त्यति चेतनाको कमीले गर्दाखेरि वन जङ्गल सिध्याउनै पर्छ भनेर बुढो सिमलहरू मात्रै छ। ल हेर्नुहोस्, सब यसरी सिद्ध्याएर त्यो चाहिँ काँडाको झारीहरू मात्रै छन्। यो वातावरण दृष्टिकोणबाट पनि वन विनाश एकदम भइरहेछ। हस् त हजुर, नमस्कार।
आयो।